ल, यसै गरी अर्को ग्रामर रहेको छ ओ कोमेते। यसको अर्थ हुन्छ भावना, कृतज्ञता, स्नेह, माया, इच्छा हो यस्ता कुराहरूलाई हैन राखेर अथवा मिसाएर भन्ने अर्थ लाग्छ है त। अब यसले पूर्ण मन लगाएर इमान्दारी साथ भावपूर्ण तरिकाले कुनै काम गर्नु वा कुनै अमूर्त कुरा, अब अमूर्त कुरा भनेपछि भावना, कृतज्ञता, स्नेह, माया, इच्छा, कामना, प्रार्थना हैन, सबै अमूर्त कुराहरू भए हैन। यिनीहरूलाई अमूर्त कुराहरूलाई दृश्यात्मक कार्य वा वस्तुमा राख्नु वा समावेश गर्नु, मिसाउनु भन्ने कुरा जनाउँछ भनेर बुझौँ। के हुँदो रहेछ त यो कोमेते भन्ने बित्तिकै कोमेरु भनेको अब यो हाल्नु हैन भन्ने अर्थ लाग्छ। अब यो चाहिँ के हाल्नु त भनेको तपाईँको चाहिँ अमूर्त कुराहरू हुन्छन् नि त, जुन भावना, कृतज्ञता, स्नेह, माया, इच्छा, कामना, प्रार्थना हो यस्ता यी अमूर्त कुराहरूलाई दृश्यात्मक हैन कार्य वा वस्तुमा चाहिँ राख्नु भन्ने अर्थ लाग्छ भनेर बुझौँ। र अर्को कुरा चाहिँ कुनै कुरा चाहिँ एकदमै मन लगाएर इमान्दारीका साथ हैन एकदम भावपूर्ण तरिकाले पनि काम गर्नु भन्ने पनि अर्थ लाग्छ। ल, यति कुरा बुझेपछि अब यसको सेचुजुकु हेरौँ। नाउनसँग ओ कोमेते भनेर लाग्छ, नाउन ओ कोमेते है। अब रेबुन हेरौँ। पहिलो रेबुन छ तेगामिनी आई ओ कोमेते खाकिमासिता। चिठीमा माया मिसाएर लेखेँ हैन त, माया हालेर चिठी लेखेँ, माया मिसाएर चिठी लेखेँ भन्दैछ। अब माया पनि मिसाउन सकिन्छ त? सकिँदैन नि, सकिन त। तर पनि अब यो माया हैन, मोह, स्नेह, यी भावनाहरू यी त अमूर्त कुराहरू हुन् हो। यस्ता कुराहरूलाई चाहिँ दृश्यात्मक तरिकाले कुनै वस्तुमा राख्नु अथवा समावेश गर्नु भन्ने अर्थ लाग्छ भनेर पढ्यौँ नि त। हो यस्तै अब एकदमै मायाले माया मिसाएर चिठी लेखेँ भनेर भन्दैछ। अब अर्कोले भन्छ कोनो हानावा खानस्यानो किमोची ओ कोमेते ओकुरिमासिता है त। यो फुल कृतज्ञताको भावना राखेर दिएको हो। ओकुरिमास भनेको दिनु भन्ने अर्थ लाग्छ हैन। एउटा ओकुरिमास भनेको पठाउनु भन्ने पनि हुन्थ्यो है। यसलाई यो खान्जी यो उ गरिदिउँ, तपाईँको एउटा ओकुरिमास भन्थ्यौँ हामीले, ओकुरिमास भनेको पठाउनु, यो ओकुरिमास भनेको दिनु भन्ने अर्थ लाग्छ। गिफ्ट सिफ्ट दिनुलाई हामीले ओकुरिमोनो भन्ने भन्छौँ। कुनै अब कसैलाई गिफ्ट दिने हो भने यो त गिफ्ट दिने सामान हो, दिने सामान ओकुरिमोनो है त। यसरी पनि भन्न मिल्छ है। अब यसले के भन्यो भने कोनो हानावा खानस्यानो किमोची ओ कोमेते, यो फुल चाहिँ खान्स्या सुरु भनेको एकदम कृतज्ञता हैन भएर हैन, कृतज्ञता व्यक्त गर्न, कृतज्ञताको भावना राखेर दिएको हो अथवा दिन्छु भन्न भनेको छ हैन त। हो, अब कृतज्ञताको भावना राख्नु भनेको फुलमा, फुलभित्र के राख्ने त, राख्ने त होइन, जे भयो भने भनाइ हो एउटा हैन, अमूर्त कुराहरूलाई कुनै हैन त्यस्तै दृश्यात्मक रूपमा व्यक्त गर्नु भन्ने अर्थ लाग्ने भयो। अब अर्को छ हाहा वा कुकुरो कोमेते रेउरियो चुकुत्ते कुरेता। आमाले पूर्ण मन लगाएर खाना बनाइदिनु भयो। कुकुरो ओ कोमेते पुरा मन मिसाएर, पुरा मन लगाएर हैन भन्छ। अब हामीले पुरै मन लगाएर इमान्दारी साथ हैन भावपूर्ण तरिकाले कुनै काम गर्नु हैन भन्ने अर्थ पनि लाग्छ, अथवा कुनै अमूर्त कुराहरूलाई हैन त दृश्यात्मक कार्यमा अथवा कुनै वस्तुमा राख्नु भन्ने अर्थ पनि लाग्छ भनेर पढ्यौँ हो। त्यसरी आमाले चाहिँ पूर्ण मन लगाएर हैन एकदमै मनले खाना बनाइदिनु भयो भन्दैछ। अर्कोले भन्छ खारेनो कोतोबानी हैन, खारेनो कोतोबानी वा होन्किनो ओमोइगा कोमेरारेते इता। अब उनको शब्दमा साँच्चीकैको भावना, होन्किनो ओमोई साँच्चैको भावना चाहिँ के त समेटिएको थियो भनेर भन्छ। ल, अथवा समेटेको थियो अथवा राखिएको थियो अथवा समावेश थियो, जसरी बुझ्दा पनि भयो। अर्कोले के भन्छ भने कोनो सिवा खारेगा नाकी हाहा भन्छ, खारेगा नाकी हाहा हेनो इनोरी ओ कोमेते खाइता मोनोदेश। अब हामी पनि भन्छौँ नि त यो कविता अब खारेगा उसले नाकी हाहा भनेको दिवंगत आमा, अब उहाँ चाहिँ अब जो स्वर्गीय आमा भनौँ न, स्वर्गीय आमाको के त प्रार्थनाको लागि, स्वर्गीय आमालाई प्रार्थना मिसाएर प्रार्थना राखेर लेखेको हो, लेखेका हुन् भनेर भन्छौँ हैन त। अब हामीले यो फलानो अब चाहिँ फलानाको सम्झनामा यसो यसो गऱ्यौँ भन्छौँ नि, त्यस्तै कुरा गर्यो यहाँनिर हैन। दिवंगत आमाप्रति प्रार्थना राखेर लेखेको हो भन्दैछ। अर्कोले भन्छ ताइसेको सुरु सेम्पाइनी, ताइसेको सुरु भनेको अब त्यहाँबाट काम छोड्नु अथवा रिटायर हुनु हैन भन्ने अर्थ लाग्छ। अब यो रिटायर हुने अग्रजलाई सेम्पाई भनेको अग्रज हैन, आफूभन्दा सिनियर स्टाफलाई हामी सेम्पाई भन्छौँ हैन। स्टाफ मात्रै नभएर अब तपाईँहरू गएकोतिर हुनुहुन्छ भने सिनियर स्टुडेन्ट जो पनि सिनियरलाई हामी सेम्पाई भन्ने हो कि है त। ल भनेको रिटायर हुने अग्रजलाई, सिनियरलाई खानस्या ओ कोमेता, खानस्या भनेको आफ्नो कृतज्ञता हैन, कृतज्ञता सहितको के त मेसेज हो ओकुरिमासिता, मेसेज पठाएँ, सन्देश पठाएँ भन्छ। अब यहाँ कोमेता भनेर आइसक्यो हैन, ता आइसकेपछि पछाडि नाउन आउनै पर्छ। अब कोमेरु भनेर पनि आउला हैन, कोमेरु भनेर आयो भने फेरि के आउँछ त, त्यसमा पनि नाउन आउँछ। अब यहाँ मैले लेखेको छैन, तर योभन्दा अगाडि थुप्रैमा पढ्यौँ हामीले हैन, ता अथवा रु भनेर आइसकेपछि पछाडि नाउन आउनै पर्छ हैन त। ल त्यो कुरा चाहिँ बुझौँ। भनेको खान्स्या ओ कोमेता भनेको एकदम कृतज्ञता हालेको, कृतज्ञता राखेको के त मेसेज, मेसेज भनेर नाउन पछाडि आयो नि त, मेसेज ओ ओकुरिमासिता, मेसेज पठाएँ। अब खान्स्या ओ कोमेता ओकुरिमासिता भन्न मिल्दैन, किनभने यो कोमेता भनेर आइसकेपछि नाउन आउनै पर्छ के। अब कृतज्ञता मिसाएको पठाएँ, के पठाएँ त, नाउन त आउनु पर्यो नि बिचमा, हो त्यो कुरा हो के। खान्स्या ओ कोमेता कृतज्ञता सहितको मेसेज, नाउन आयो नि त, मेसेज, मेसेज सन्देश के त पठाएँ, यसरी चाहिँ आउने भयो। ल अब अर्को हुन्छ कोनो साकुबुन वा जिबुन नो युमे हे नो नेचुई ओ कोमेते खाकिमासिता। यो निबन्ध चाहिँ मैले अब जीवन नो युमे भनेको आफ्नो सपना, जीवन नो युमे हे नो नेचुई ओ कोमेते आफ्नो सपनाप्रति उत्साह मिसाएर, उत्साह राखेर लेखेको हुँ खाकिमासिता भनेर भन्दैछ है त। ल यसरी चाहिँ यो ए ल सक्यो हैन, कोमेते भनेर चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। अब यति बुझ्नुपर्ने कुरा के छ भने त्यस्तो गाह्रो छैन। अब कोमेते भन्ने बित्तिकै तपाईँले अब यो नाउन ओ कोमेते भनेर यसको सेजोको हुन्छ हैन। अब त्यो नाउनमा कस्तो आउनु पर्यो भने कुनै कुराहरू अब त्यस्तो भावना, कृतज्ञता, स्नेह, माया, इच्छा यस्ता कुराहरू चाहिँ त्यहाँ आउनु पर्यो हैन त। त्यो कुराहरूलाई चाहिँ अब यो यिनी कुरा त अब कस्तो भयो भने यो त अमूर्त कुराहरू हुन्, यो भावना, कृतज्ञता, माया भन्ने कुरा त अब अमूर्त कुराहरू भए हैन, हामीले देख्न सक्दैनौँ। हो यस्तो कुराहरूलाई चाहिँ दृश्यात्मक रूपमा देखाउने, समावेश गर्ने भन्ने अर्थ लाग्छ कि। जस्तो कि एकदम माया मिसाएर खाना बनाएँ अथवा माया मिसाएर चिठी लेखेँ भने जस्तो, माया मिसाएर भनेको त चिठीमा कहाँमा मिसाउने त, मिसाउने कुरो त भएन हैन। अब माया भन्ने त अमूर्त कुरा भयो। हो यस्तै यस्तै कुराहरूलाई हामीले चाहिँ दृश्यात्मक रूपमा अथवा कुनै वस्तुमा राख्नु अथवा समावेश गर्नु भन्ने अर्थ लाग्छ भनेर बुझौँ। ल मिनासान गाम्बाते गर्नुहोस् है त। ल ल अर्को ग्रामर रहेको छ ओ तायोरिनी भन्छ है त। अब यो तायोरिनी भनेको चाहिँ डटडटको भरमा अथवा कुनै कुराको सहारामा हैन, कुनै कार्य गर्नु, कुनै चिजको सहारामा, भरमा चाहिँ केही गर्नु भन्ने अर्थ लाग्छ। अब आफैले गर्न गाह्रो हुने कार्य गर्दा कसैको सहयोग वा कुनै स्रोतको हैन, अब स्रोत भनेपछि यहाँ नक्सा, लट्ठी, जानकारी, अरूको कसैको कुरा, सुझाव, साथीको सहयोग जे पनि हुनसक्छ हैन। हो अरू कुनै स्रोतको भरमा गर्नु भन्ने अर्थ हुन्छ। भन्नुको मतलब आफैले गर्न गाह्रो हुने कुनै कुराहरू हुन्छ नि त, हो त्यस्तो कामहरू गर्दाखेरि अरू कसैको सहयोग वा कुनै स्रोतको भरमा गर्नु भन्ने अर्थ हुन्छ। अब स्रोत भनेपछि यहाँ मैले कोष्टमा राखिदिएको छु यो सबै स्रोतहरू के के, नक्सा, लट्ठी, जानकारी हैन, अरूको कुरा, सुझाव, साथीको सहयोग जे पनि हुनसक्छ है त। हो यस्तो स्रोतको भरमा चाहिँ गर्नु भन्ने अर्थ हुन्छ भन्छ। ल यसको सेचजोगु छ नाउन ओ तायोरिनी हैन। अब पछाडि चाहिँ कोष्टमा सिते राखेको छ, यो सिते भनेको तायोरिनी सिते युज गरे पनि हुन्छ, तायोरिनी मात्रै युज गर्दा पनि हुन्छ, अर्थ एउटै हो है। अब काहीँ तायोरिनी सिते आयो भने यसको त अर्कै अर्थ लाग्छ होला भन्ने नसोच्नुहोस्, एउटै हो अर्थ है त। सिते युज गर्न पनि हुन्छ, नगर्दा पनि हुन्छ। अब पहिलो रे भन्छ चिजु ओ तायोरिनी यामामिची ओ नोबोत्ता। यो भनेको चाहिँ चिजु भनेको नक्सा हैन, नक्साको भरमा, नक्साको सहयोगमा पहाडको बाटो चढेँ, पहाडी बाटो चढेँ भनेर भन्दैछ हैन त। अब अर्कोले भन्छ खारेवा चुए ओ तायोरिनी, तायोरिनी सिते लगाएको छ यहाँ हेर्नुहोस् त, तायोरिनी सिते आरुइतेहिरु। अब उहाँ लाठीको भरमा अथवा लाठीको सहारामा आरुइतेहिरु हिँडिरहनु भएको छ हैन त। अब अलिकति लट्ठी टेकेर हिँड्ने भनेपछि बुढी मान्छे होला हैन, त्यही भएर उहाँ भनेर राखेको छ। ऊ लट्ठीको भरमा हिँडिरहेको छ भने पनि भयो, उहाँ लाठीको सहारामा हिँडिरहनु भएको छ। अब अर्को भन्छ वाताशी वा तोमोदाची नो शोखाई ओ तायोरिनी सोनो खाइस्यानी ओबो सिमास्ता। मैले साथीको सिफारिस हैन, सेउखाई सुरु भनेको सिफारिस गर्नु हैन, मैले साथीको सिफारिसको भरमा त्यो कम्पनीमा ओबो सिमास्ता भन्छ, भनेको आवेदन दिएँ भन्छ है त। अर्कोले भन्छ सोनो एइगावा जिचुवा ओ तायोरिनी चुकुरारेता। त्यो चलचित्र जिचुवा भनेको वास्तविक घटना हैन, साँचो कुरा, वास्तविक घटनाको आधारमा अथवा त्यसको भरमा, त्यसको सहारामा के त चुकुरारेता बनाइएको हो भन्दैछ। अर्कोले भन्दैछ खानुजेवा वाजुखाना कियोकु है त। यो वाजुखाना कियोकु भनेको एकदम अलिअलि सम्झना, त्यति धेरै सम्झना नभएको, कियोकु भनेको मेमोरी, सम्झना भन्ने हुन्छ हैन, हो त्यो। अब चाहिँ उनले हैन अलिअलि सम्झनाको भरमा, सम्झनाको सहारामा के त उमारे फुरुसातो भनेको जन्मेको ठाउँ, जन्मथलो, उमारे फुरुसातो हो सागासिता खोजिन् भनेर भन्दैछ। अब अर्कोले के भन्छ, यसले भन्छ रिउगाकु सेवा जिउस्यो गोमेन्ने जिस्यो जिस्यो ओ तायोरिनी रेपोतो खाइतेरू। रिउगाकुसेई भनेको अब यो विदेशी विद्यार्थी, फरेन स्टुडेन्ट भनेको है त, यो विद्यार्थीले मात्रै भनेको छ। अब विदेशी विद्यार्थीहरूले हैन, अब जिस्यो भनेको डिक्सनेरी, शब्दकोश, शब्दकोशको सहारामा, तायोरिनी भन्छ भरमा अथवा सहारामा, रेपोतो खाइतेहरू के गर्दैछन् त रिपोर्ट लेख्दैछन्। अब यहाँ चाहिँ के भन्छ विदेशी, यसलाई चाहिँ विदेशी विद्यार्थी भनौँ न, रिउगाकुसेई भन्ने बित्तिकै है। ल विदेशी विद्यार्थीले के त शब्दकोशको सहारामा रिपोर्ट लेख्दैछन्। अब अर्कोले भन्छ मिचिनी मायोत्ता तोकिवा, बाटो हराएको बेला, बाटो भुलेको बेला हैन त, हितोनो कोतोबा हो तायोरिनी भनेको अब हितोनो कोतोबा भनेपछि अब अरू कसै मान्छेको कोतोबा शब्द, कुरा हैन, कुराको भरमा, कुराको सहारामा हैन, तायोरिनी सिते सुसुमु सिखा नाखात्ता, बाटो हराएको बेला अरू मान्छेको कुरा गरेको भरमा हैन त अगाडि बढ्नुको विकल्प थिएन, सुसुमु सिखा नाखात्ता विकल्प थिएन भन्दैछ हैन त। अब हामीलाई पनि हुन्छ नि कहिलेकाहीँ बाटो हराएपछि त कता कता अब कसैलाई सोध्नु पर्यो, उसले जे भन्यो हो त्यसैको भरमा के, उसैको सहारामा अगाडि बढ्नुको विकल्प हुन्छ त हामीसँग, केही पनि हुँदैन। त्यस्तै कुरा गरेको छ। ल यसरी चाहिँ हामीले तपाईँको चाहिँ यो तायोरिनीको पनि प्रयोग गर्न सक्छौँ, एकदम महत्त्वपूर्ण छ। ल मिनासान गाम्बाते गर्नुहोस् है त।